गर्नुभएको अध्यक्षज्यू र यो कार्यक्रममा नेपाली समाज भारतको निमन्त्रणलाई स्वीकार गरेर हामीलाई अत्यन्तै नेपालको यो जटिल परिस्थितिबाट पनि हामीलाई भारतको बसोबास गर्ने प्रवासी नेपालीहरूलाई आफ्नो समय दिनुभएको नेपाल सरकारको पूर्व प्रधानमन्त्री साथै हाम्रो नेपाल कम्युनिस्ट पार्टीको संयोजक र अहिले नयाँ हामीले जुन सपना देखेका थियौँ 10 वर्ष युद्ध पछि हामीले महान जनयुद्ध गर्दै नेपालमा गणतन्त्र नेपाल स्थापना गर्ने जुन सपना थियो त्यसलाई निश्चित रूपमा साकार पार्नु नै छ भन्ने हामीले आशा राखेका छौँ। र हाम्रो आजको त्यो कार्यक्रममा उपस्थित हाम्रो नेपाल कम्युनिस्ट पार्टीको संयोजक कमरेड साथै नेपाल कम्युनिस्ट पार्टी आयोजक कमिटीको सदस्य हाम्रो आदरणीय दिदी गङ्गा दाहालज्यू, साथै हाम्रो अखिल भारत नेपाली समाज भारत केन्द्रीय समितिका पदाधिकारी साथीहरू र अखिल नेपाली समाज भारतका केन्द्रीय समितिका साथीहरू, आजको यो कार्यक्रममा हाम्रो निम्तोलाई सहज रूपमा स्वीकार गर्दै उपस्थित हुनुभएका हाम्रा विभिन्न सङ्घ सङ्गठनबाट आउनुभएका हाम्रा अतिथि साथीहरू लगायत हाम्रा पत्रकार साथीहरू र हाम्रो यो कार्यक्रमलाई र हाम्रो नेपालको गणतन्त्र, हाम्रो नेपाल गणतन्त्रको नायकलाई यहाँ उहाँको सम्बोधनलाई सुनिदिन आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, कलाकार साथीहरूमा म नेपाली समाज भारत केन्द्रीय समितिको तर्फबाट सर्वप्रथम क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। समय अत्यन्तै कम छ। यो समयको अभाव भएको हुनाले मैले सटिकमा आफ्ना विषयवस्तुलाई राख्दै म संक्षिप्तमा मैले पार्टीप्रति पनि केही धारणा भएको हुनाले मैले त्यो पनि यहाँ सकेसम्म मैले समावेश गर्ने मैले प्रयत्न गर्नेछु। लामो समयदेखि हामी प्रवासीहरूका हक हितको लागि लड्दै आएका छौँ, यसमा कुनै दुई मत छैन। यो हामीले 1979मा जुन भारतमा सङ्गठनको स्थापना गरेका थियौँ त्यो स्थापनादेखि अहिलेको 47, 46, 47 वर्षको यो अवधिसम्म पनि हाम्रा मागहरू उत्तिकै छन्। हामी प्रवासमा बस्ने नेपालीहरूका समस्या पनि समाधान भएका छैनन्। जति परिस्थिति चेन्ज भएका छ हाम्रो समस्या त्यति नै बढ्दा गएका छन् भन्न जसरी हामीले उदाहरणको रूपमा कसरी लिन सकिन्छ भन्दाखेरि पहिला आउने नेपालीहरू, नेपालबाट आउने नेपालीहरूले सहज रूपमा जागिर पेसामा जोडिन सक्नुहुन्थ्यो भन्दाखेरि अहिले यहाँको भारत सरकारले यहाँको जुन आइडीलाई नेसेसरी गरेको छ, यहाँ कुनै न कुनै आइडी हुनु पर्यो भारतको, त्यसपछि नै उहाँले यहाँ जागिर पेसा पाउनुहुनेछ। त्यहाँ यस्तो खालको यो समस्या छ। यसले गर्दाखेरि जो रोजगारसँग जोडिएको समस्या छ त्यसमा पनि नेपालीहरूलाई समस्या आएको छ। अर्को यो ब्याङ्किङको पनि थुप्रै समस्या देखिएको थियो। लामो समयदेखि नेपालबाट आएर यहाँ एउटा गभर्मेन्ट या प्राइभेट सेक्टरमा काम गरेर 40-50 वर्षसम्म यहाँको सरकार, यहाँको गभर्मेन्टलाई उहाँको जुन एउटा पिएफको जुन पैसा काटिन्थ्यो त्यो पैसा
धन्यवाद। नेपाली समाज भारतको महिला नेत्री उषा थापाज्यू। म धेरै उहाँका कुराहरूलाई चाहिँ रिपोर्ट नगर्दै